आइसकेकी छु।
तिन सुँगुरलाई चारो लगाइदिनु पर्यो भन्दैछु है।
आपासँग भाले ल्याउनु म जाने, अब हिँडेको म तल के यसो काम गर्नु हुँदैछ अरे बोकेर।
भनेछ अब है।
ल म बोक्छु न त। सासू र म जाँदैछौँ। दर्शक दिनहरू यसलाई चाहिँ बिराली सुँगुर दाइ जस्तै हुनुहुन्छ क्या, सुँगुरहरू पनि डल्लो डल्लो।
त
आमासँग चाहिँ छु, एकछिनपछि चाहिँ म आपासँग भाले ल्याउनुलाई जानु छ। अब यहाँ दुईजना चाहिँ अन्तर्वार्ता गर्नुहुँदैछ।
बालेको बारेमा हेर्नुहोस्।
हजुर, पैसा चाहिँ यहीँ दिनु रे क्या दर्शक दिनहरू।
अहिले।
हामीले चाहिँ कान्छा मामालाई पुरै है पैसाहरू चाहिँ दिइसकेको छौँ। अब भाले चाहिँ जेठा मामाले चाहिँ
भाले म पक्राइदिन्छु अब हेर्नु।
यहाँ दिदीले भिडियो गर्दैछ भन्ने कुरा थाहा छैन तँलाई। ल दर्शक दिनहरू भाले चाहिँ उम्क्यो क्या, अनि फेरि खोरबाट चाहिँ झिक्नु सकिनँ। अनि भाले उम्केर के गर्नु, अनि फेरि बल्ल बल्ल च्याप्प समात्यौँ क्या हामीले। यत्रो छ त हाम्रो घर जान्छ छैन भाले। ओफ सुलीको नाइस त हौ। है दर्शक बिनाहरू हामी मामा भान्जीबाट भाले बाँध्दैछौँ, देख्न सक्नुहुनेछ।
भाले बाँध्दैछु म।
ल भाले बाँधिसक्नुभयो, हाम्रो भाले रेडी भइसक्यो। अब उम्केर जाँदैन, उम्क्यो भने पनि म च्याप्प समाउनु सक्छु नि त। ल दर्शक बिना हामीले लिएको भाले चाहिँ के पल्लो घर छिमेकीको भालेसँग जुझ्नु। निश्चल चाहिँ घरमा हुनुहुन्न रहेछ। अनि म चाहिँ निसु कहाँ हुनुहुन्छ सुसी सुशीला। दर्शक बिनहरू मेरो चाहिँ भारी पुगिसक्यो। अनि भारी पुरा निश्चल चाहिँ यहाँ पर हुनुहुँदो रहेछ क्या। अनि
दर्शकबिन हामी चाहिँ म चाहिँ भैँसी हेर्दैछु दुई बारी घाँस काटेर पनि। निस्माले चाहिँ भाले लिएर आइपुग्यो अरे, भाले कत्रो ल्यायो हेर्नु।
hi everyone, welcome back to my YouTube channel.
high गरिदिनु। Hi.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक चाहिँ भइसकेको छैन, अलिअलि ठिक भइसकेको छौँ। अनि आज चाहिँ हामी निश्चललाई छोडेर हामी चाहिँ भाले किन्नु जाँदैछौँ है दर्शकबिनहरू, देख्न सक्नुहुनेछ।
हामी चाहिँ भाले चाहिँ किन किन्नु लागेको भन्दा दर्शकबिन, अब हाम्रो उधौली भनौँ, ए होइन उधौली सुरु हुनु लागेको छ। हाम्रो 2 गते चाहिँ उधौली पूजा छ होइन, चुला पुज्ने कार्यक्रम। अनि हाम्रो चाहिँ फेरि ठ्याक्क के चाहिन्छ भने भाले अथवा कुखुराहरू चाहिएर पूजा गर्नुपर्छ, मछामा हुन्छ। त्यो मछामाको लागि चाहिँ हामी भाले किन्नु जाँदैछ निस्मा चाहिँ, निस्मा र छोरी, अनि गाउँबाट आपा भए पनि आमा भए पनि जानुहुन्छ। म चाहिँ यहाँनिर यसो भैँसीलाई घाँस सुँगुरलाई चारोहरू गर्दै बस्नुपर्नेछ। त्यो दर्शकबिन अब निस्मा पनि खासै त्यस्तो ठ्याक्कै निको चाहिँ भएको छैन, बिस्तारै बिस्तारै निको हुने प्रयास छ अहिले चाहिँ। हजुर उता उता हेर्नु न, अनि अलिअलि ठिक चाहिँ भएको छ, त्यही भएर चाहिँ जाँदैछ निस्मा र छोरी। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अलिकति दर्शकबिन भन्नमा चाहिँ निस्मा पनि अकमकिरहेको छ, माइन्ड नगर्नु होला। के हुन्छ भने अब त्यही हो, माया सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि निस्माले बाँकी कुराहरू भन्दै जानेछ बाटोमा। म चाहिँ घाँस काट्नु लाग्छु, निस्मा चाहिँ जे होस् जान्छ भाले किन्न, तपाईँहरूलाई देखाउनेछ कति केजीको हुन्छ होइन। हेरौँ, 2 केजी जतिको छ भन्ने कुरा सुनेको। 2 केजी अब हाम्रोतिर चाहिँ केजीको 800 रुपियाँ छ, फेरि ठ्याक्कै भाले चाहिँ पोथी हो भने 700 रुपियाँ। ल जाऊ मम्मीसँग,
ल नि अब हामी चाहिँ निश्चललाई चाहिँ छोडेर हामी जाँदैछौँ दर्शकबिनहरू। अब
म अगाडि राखिदिन्छु कि अगाडि राखिदिँदैछु।
लो बाबाले नानी राखिदिनु भएको छ। हाम्रो मोबाइलहरू चाहिँ यहाँ छ के साथीहरू, ए दर्शकबिन।
ल त्यही हो दर्शकबिन, हेरेर साथ सपोर्ट गरिदिनु होला है त। अब म चाहिँ ढोका थुनेर घाँस काट्न जान्छु।
ल बाबा ए बुढा चाहिँ घाँस काट्नु जानु ने भयो।
ल let's go, तिमीहरू जाऊ, बाई बाई।
हामी चाहिँ लाग्यौँ है त दर्शकबिनहरू। हाम्रो कपडाहरू चाहिँ यता सुकाइराखेको छौँ। आज कति दिन के बाबाले के यहाँ चाहिँ कस्तो। ल दर्शकबिन हामी चाहिँ झर्दैछौँ है त घरबाट चाहिँ आपा भए पनि आमालाई भए पनि लगेर जानुपर्ने छ मैले दर्शकबिनहरू। यहाँबाट चाहिँ म र छोरी जाँदैछौँ। अनि यो ब्यागमा चाहिँ के के छ भन्नुहुन्छ भने मोबाइल दुईवटा, अनि के नानीको सुरुवालहरू छ नि त दर्शकबिनहरू, अनि नानीको सुरुवाल अनि छाता छ, अनि आमा र आपालाई तामाको सब्जी अनि भेन्टाको अचार लगिदिँदैछु नि त गाउँको घरमा आपा र आमालाई। अनि हाम्रो मकैहरू देख्न सक्नुहुनेछ दर्शकबिनहरू, पाकिसक्यो। अब दिनदिनै भाँच्नुपर्ने हुन्छ। साथीहरू बिकी यहाँ छ, बिकीले चाहिँ मलाई पछाउनु भएको क्या दर्शकबिनहरू। अब यो बिकीलाई चाहिँ मैले खेद्नु पर्ने हुन्छ। हजुर दर्शकबिनहरू, म चाहिँ बाटोमै जाँदैछु नि त। अनि अहिलेसम्म म चाहिँ उता माइत भाइले फोन गर्नुभएछ कि, अनि भाइसँग कुरा गर्दा गर्दै हजुरहरूलाई बाटोमा आएको देखाउनु सकिनँ। अनि नानी पनि छ नि त, अनि नानी पनि निदायो। यी देख्नु सक्नुहुनेछ दर्शकबिन, नानीलाई मैले यसो गरेर लाँदैछु। अनि बाटोमा झरेको चाहिँ हजुरहरूलाई देखाउनु सकिनँ, म पनि अलिक सकिरहेको छुइनँ नि त, अशक्तै छु। अनि कस्तो गाह्रो फिल भइरहेछ। अनि हजुरहरूलाई त्यति रमाइलो भिडियो चाहिँ देखाउन सकिनँ होला दर्शकबिनहरू, प्लिज माइन्ड नगर्नु होला। मेरो छोरीलाई यस्तो गरेर लाँदैछु। अब म हजुरहरूसँग पर पुगेपछि घरमा पुगेपछि देखाउने छु के के गर्दै हुनुहुन्छ आमा बुवा मेरो नानाहरू भाइ बहिनीहरू के के गर्नुहुँदैछ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म बाटोमै छु दर्शकबिनहरू। हामी चाहिँ गाउँको घरमा आइसक्यौँ। घरमा चाहिँ कोही पनि हुन्न भनेको चाहिँ यतातिर हुनुहुँदो रहेछ। भाइ माथि हुनुहुन्छ, मेरो कान्छी बहिनी चाहिँ यहाँ हुनुहुन्छ। उठ त, ऊ त्यहाँ हुनुहुन्छ मेरो जेठा बुवा, अनि जेठी नाना चाहिँ यतातिर हुनुहुन्छ। के डर।
नमस्ते सबैजनालाई।
उहाँ चाहिँ हाम्रो जेठा बुवा है दर्शक बिनहरू। ल साथीहरू, हामी चाहिँ गाउँको घर पनि आइसकेको छौँ। झोलामा देखिहाल्नु भयो, अघि सुनिसकेको छु। आपामा चाहिँ हुनुहुन्न रहेछ, मेरो कान्छा भाइ चाहिँ माथि हुनुहुन्छ। म क्यामेराहरू चार्ज लगाउँछु है दर्शक बिनहरू। है म चाहिँ घरमा आइसकेकी छु। आमा चाहिँ
त्यो त चारै लगाएको छुइनँ, सुँगुरलाई चारो लगाइदिनु पर्यो भन्दैछु है।
सुँगुरलाई चारो लाउनु हुने रे, देख्नु सक्नुहुनेछ दर्शकबिनहरू। आपासँग भाले ल्याउनु म जाने, अब हिँडेको म, देख्नुहुन्छ।
के लाउँदैछ
अहिले तल के यसो काम गर्नुहुँदैछ अरे, अनि आएपछि म आपासँग टक्क भाले ल्याउनु जाने हो। भाले लिएर राख्ने अनि पर्सि छेउवालाई पूजा गरेर खाने। आमा चाहिँ आउनुहुँदैछ है चारो बोकेर।
यहाँ चारो लाउनु पर्ने छ। आऊ है।
ल म बोक्छु न त, म बोक्छु। ल सासू र म जाँदैछौँ साथीहरू चारो लाउनुलाई। म चाहिँ त्यति धेरै ठिक चाहिँ भएको छैन है, त्यही पनि म चाहिँ यहाँ मलाई बिस्तारो जाँदैछु सघाउनुलाई, किनभने मलाई सुँगुर पनि हेर्नु मन लागेको छ नि त।
ठुलो ठुलो छ सुँगुर पनि, पनि चारो पनि लगाएको रहेनछ।
अनि जाँदैछु म दर्शकबिनहरू, देख्नु सक्नुहुनेछ सुँगुरहरू, गाउँको दाइ आमाहरूको सुँगुरी बलियो छ।
सुँगुरहरूको दाउनी साउनी पनि ठुलो सुँगुर कत्रो ठुल्ठुलो छ।
यो चाहिँ सानो छ दर्शकबिनहरू, यसलाई चाहिँ बिरामी भएर। अनि यहाँ छ हाम्रो यो चाहिँ ठुली सुँगुर, बलियो छ नि त।
अलिक ठुलै छ त्यो, एउटा पुच्छर घुमाएर नष्ट छ।
अनि यी ल यसरी चारो लाउनुपर्छ है दर्शकबिनहरू, देख्न सक्नुहुनेछ। हाम्रो माथि लेकबारीको चाहिँ अलि पछि देखाउने छौँ अहिले, किनभने अलि पोसाएर बलियो बनाएर देखाउने छौँ दर्शकबिनहरू। हाम्रो सुँगुरहरू यता पनि छ, यहाँ पर पनि छ क्या, जेठा दाइको पनि छ सुँगुरहरू।
जेठा दाइको त्यो
फेरि हाल्नेवालामा हुनुहुन्छ यहाँ चाहिँ, दाइ जस्तै हुनुहुन्छ क्या सुँगुरहरू पनि डल्लो डल्लो। यी एउटा दुईटा, अर्को खोरमा पनि छ है दर्शकबिनहरू, यी तिनवटा। ल अब चाहिँ म आपा एकछिन काम गर्नुहुँदैछ नि त दर्शकबिनहरू। अनि यहाँ आमासँग चाहिँ छु, एकछिनपछि चाहिँ म आपासँग भाले ल्याउनुलाई जानु छ, किनभने अनि साइलाले पनि पठाएको नि त, भाले लिएर आऊ आपाले जान्दैन होला भनेर।
मजाले जोखेर ल्याऊ है।
अनि म चाहिँ आपासँग भाले ल्याउनलाई त्यहाँ पर जानेछु कि। अनि आज ल है हामी चाहिँ भाले किन्नलाई घरबाट जाँदैछौँ।
ल
यहीँ यत्रोजना आमा बहिनी नानाहरूलाई बिदा मागेर हामी चाहिँ जाँदैछौँ है।
छिटो छिटो होइन कन्डको मासु पकाउँछु
ल हामी तिनजना गयौँ है सबैजना। ल बाई बाई। हामी चाहिँ भाले किन्नु जाँदैछौँ। भाले चाहिँ अघि भनिसकिहाल्यौँ, उधौलीको भौली पापा उधौलीको लागि पूजा गर्नुपर्छ नि त बेलुका।
अहिले उठाउनु
अनि हामी चाहिँ भाले किन्नलाई लगातार जाँदैछौँ। बिरामी भएको चाहिँ छु, हल्का बोल्न नर्भस भइरहेछ, त्यही पनि हामी जाँदैछौँ। अब चाहिँ हामी तपाईँहरूलाई परतिर पुगेपछि देख्ने भेट्नेछौँ है त दर्शकबिनहरू। आपा चाहिँ अगाडि हुनुहुन्छ, आपा म नानी जाँदैछौँ। ल दर्शकबिनहरू, हामी चाहिँ बाटोमा जाँदैछौँ। अनि यहाँ पसलमा हल्का बेबीलाई चाउचाउ खाने कुरा गर्नुभयो, अनि यता जाँदैछौँ। आपा यता अगाडि हुनुहुन्छ, अनि हाम्रो सोल्टी कुकुर पनि अगाडि हुनुहुन्छ। अनि हामी जानुपर्ने चाहिँ दर्शकबिनहरू त्यो पारी हो, देख्नु सक्नुहुनेछ। हामी जाने चाहिँ त्यहाँ हो। हामी चाहिँ हाम्रो गाउँको पसल डाँडामा छौँ, जाँदैछौँ, देख्नु सक्नुहुनेछ। हामी चाहिँ जाँदैछौँ। अब तपाईँहरूलाई चाहिँ हामी भाले किन्ने घरमै ठाउँमै पुगेर देखाउनेछौँ। ल हामी चाहिँ भाले किन्ने ठाउँमा पनि पुगिसक्नु लाग्यौँ।
काका घुमेर घाम लाग्दैछ।
भाले बेच्ने मामा चाहिँ उहीँ हो है, देख्नुहुन्छ दर्शकबिनहरू।
कसलाई नै देखाउनु भएको लु जानुहोस् घरबाट, त्यहाँ दाइ घरमै छन्।
हजुर तपाईँ हिँड्नु न आना मामा,
म हिँड्नै पर्दैन, दाइले दिन्छन्, मैले भनेर आएको।
हिँड्नु न मामा।
होइन गएर गएर लिएर आउनु, म चाहिँदैन। म दाइलाई मैले भनेको छु, म गोरुलाई घाँस काट्न अलिक हतार हतार छ मलाई,
ल मामाले चाहिँ मामाको दाइलाई भनिदिनु भएको छ अरे, मामा चाहिँ यहाँ हुनुहुन्छ।
भनिदिएको छु। अनि
अनि अब हामी चाहिँ
ढाँचा
राम राम।
जाने
मरेन रहेछ त होइन,
यो भान्जी यो मजाले बनाएर है चारैतिर त्यो तल खेत गर्दै गरेको नि ल, खेत गोड्ने तरिका पनि सिकाउनु पर्यो।
पऱ्यौँ। ऊ तल चाहिँ खेत गोड्नु हुँदैछ, देख्नु सक्नुहुन्छ ऊ तल दर्शकबिनहरू।
ढाँचा त्यति मरेन रहेछ त है।
अब यहाँ दुईजना चाहिँ अन्तर्वार्ता गर्नुहुँदैछ।
यहाँ बालेको बारेमा हेर्नुहोस्।
हजुर
ल है ल है,
हामीले चाहिँ उहाँ मामाकोबाटै लाने है दर्शकबिनहरू भाले चाहिँ।
त्यहाँ बेच्दै गरेको पनि खिच्ने, उहाँले दिँदै हुनुहुन्छ, उहाँ टुङ्गो गरेर ल्याएँ भन्ने।
हजुर हजुर
पैसा चाहिँ यहाँ दिनु कि उहाँ
ल्याउ पैसा।
पैसा चाहिँ यहीँ दिनु रे क्या दर्शकबिनहरू।
अनि फेरि त्यो पैसा कोही घरमा
उहाँले भन्दैन गएको थियो, मैले भनेको कान्छा काकालाई दिइसकेँ भन न। अरे यार त्यस्तो हुन्छ मसँग,
ल हाम्रो भाले किन्ने पैसा साथीहरू
भिडियो पैसा
हुन्छ त्यस्तो।
दर्शकबिनहरू देख्न सक्नुहुनेछ। पैसा त मामाको धेरै आयो, भाले चाहिँ एउटा जाने भयो मामाको।
हजुर हजुर।
ल पैसा गर्नु हुँदैछ है दर्शकबिनहरू। अब चाहिँ तपाईँहरूलाई हामी घरमै पुगेपछि देखाउने छौँ है त। दर्शकबिनहरू हामी चाहिँ कुखुरा किन्ने घर पनि आइसक्यौँ।
माथिमा
एउटा मामालाई चाहिँ माथि भेटेको थियौँ।
हामी काका पनि पाउँदैछु। काका
ल हामी कुखुरा किन्ने घर चाहिँ आइसकेको छौँ।
कान्छा काकाले भने भाइको कुरा गर्दैछु कि
यता चाहिँ कुन मामा हो म चाहिँ चिन्दिनँ है, जेठा मामा हुनुहुँदो रहेछ।
जेठा जेठा
हामीले हजुर मामा, हामीले चाहिँ कान्छा मामालाई पुरै है पैसाहरू चाहिँ दिइसकेको छौँ।
भिडियो बनाउनु हुँदैछ क्या हो?
अब भाले चाहिँ जेठा मामासँग मागेर लानुपर्ने हुन्छ। भाले पक्राउनु हुँदैछ है दर्शकबिनहरू। जेठा मामाले चाहिँ
भाले म पक्राइदिन्छु अब हेर्नुहोस्।
यहाँ भाले
भाले यसैमा छ कि क्या हो?
भाले
भाले त नभेट्ने रहेछ हौ त।
ए आप्पा भाले भेट्नुहुन्न अरे, म भाले झिक्छु है त। अब यहाँ बसा त, म सानो भएर भाले झिक्छु है दर्शकबिनहरू। यहाँ पाक्नु मामाले झिक्नु सक्नु भएन।
मैले भाले झिकिसकेको थिएँ पोहोरै।
ल यो मेरो छोरी, ल म भाले झिक्छु है। आमामा म त आया एकछिनै साथीहरू, यहाँ दिदीले भिडियो गर्दैछ भन्ने कुरा थाहा छैन तँलाई। ल दर्शकबिनहरू भाले चाहिँ उम्क्यो क्या, अनि फेरि खोरबाट चाहिँ झिक्नु सकिनँ, अनि मामाले पनि सक्नु भएन नि त खोरमा पक्रिनु। अनि भाले उम्केर के गर्नु, अनि फेरि बल्ल बल्ल च्याप्प समात्यौँ क्या हामीले। अनि यसलाई चाहिँ लगेर अब च्याट्ट पार्नुपर्ने हुन्छ नि त दर्शकबिनहरू। अब चाहिँ हामीले भाले पनि समाइसक्यौँ, भाले पनि किनिसक्यौँ।
बाटोमा छ।
अब यहाँ मामालाई चाहिँ खुट्टा बाँधिदिनु हुँदैछ।
म खुट्टा बाँधिदिनु त,
हाम्रो भाले यत्रो छ त, हाम्रो घर जान्छ छैन भाले।
बाँधिदिनु न। त्यो के भन्छ भित्र अर्ग्यानिक के अलिकति।
ओफ सुलीको नाइस त हौ। ल अब यहाँ भाले बाँधिदिनुहुन्छ, एकछिनपछि देखाउने चाहिँ है। दर्शक बिनाहरू हामी मामा भान्जीबाट भाले बाँध्दैछौँ, देख्न सक्नुहुनेछ भाले ठुलो छ।
भाले बाँध्दैछु म।
मामा चाहिँ अलिक आधी देखिनु भयो, उहाँ चाहिँ अलिक पुरै देखिनु भएको छ।
ल
ल भाले बाँधिसक्नुभयो। चुप एकछिन नकर न। ल हाम्रो भाले रेडी भइसक्यो। अब उम्केर जाँदैन, उम्क्यो भने पनि म च्याप्प समाउनु सक्छु नि त होइन भाले? त खुसी छस् नि हाम्रो घर जानु पाउँदामा होइन? ल आपा र नातिनी, बाजे नातिनी चाहिँ यहाँ बस्नुभएको छ, उता माइजू हुनुहुन्छ। सोल्टी ल जाउँ, सोल्टी पनि पो हुनुहुन्छ त। हामी त ग्याङै आएको छौँ हौ दर्शकबिनहरू, सोल्टीहरू पनि। अघि हामी त्यता उतैबाट आएको दर्शकबिनहरू देख्न सक्नुहुनेछ। अब चाहिँ हामी जानेछौँ, सबैजना बस्नु है, मामा माइजू बोजू
हस् हस् हस्।
हवस् बाजी, हवस्।
पनि। ल है दर्शकबिनहरू, हामी चाहिँ भाले बोकेर लागिसक्यौँ। नातिनी बाजे चाहिँ अगाडि हुनुहुन्छ।
पोकेलाई अर्को हातमा दिएको छैन।
ल छैन। ल हामी चाहिँ जाँदैछौँ। हाम्रो भाले चाहिँ यत्रो छ। अब गएर यसलाई घरमा छोड्नुपर्ने हुनेछ भाले। अनि म चाहिँ लेकबारीतिर निस्किन्छु दर्शकबिनहरू। ल दर्शकबिनहरू, हामी चाहिँ बाटोमा जाँदैछौँ। अनि बाटोमा जाँदा जाँदै पानी छिटाउनु थालेको, छाताहरू पनि ल्याएन, घरमै छोडेको छ। हेर्नु न मौसमले च्यालेन्ज हानिदिइरहेछ क्या, यी यस्तो भइरहेछ है साथीहरू, ए सरी दर्शकबिनहरू, पानी पर्छ रहेछ। अब कसरी जाने पुग्ने होला भन्ने छ। अगाडि चाहिँ नातिनी बाजे हुनुहुन्छ, जाँदैछौँ। बाटोमा पानी चाहिँ पर्न थाल्यो। भाले चाहिँ छुच्चो रहेछ, यसको थुतुनो छिटै काट्ने हो। दर्शकबिनहरू देख्न सक्नुहुनेछ। हजुरहरूलाई छोवा उँधौली पूजाको भिडियो पनि ल्याउने कोसिस गर्नेछु, सक्यो भने हजुरहरूलाई देखाउने नै छु। यो भाले काटेकोहरूको भिडियो चाहिँ
पानी आयो।
माई हस्बेन्डको च्यानलमा आउनेछ है। साथीहरू म चाहिँ भाले किनेर पनि आइसकेको यहाँ पसल्ने आन्टीकोबाट दुईवटा चाउचाउ लगेर जानु पर्यो भनेर क्या, अनि पकाएर दिनु पर्यो भनेर। पसल्ने साउनी दिदी चाहिँ यता हुनुहुन्छ, यी देख्न सक्नुहुनेछ। हजुरहरूलाई पसलमा के के छ त्यो पनि देखाउने छु है त। यता हुनुहुन्छ साउनी दिदी चाहिँ, हाम्रो पसले दिदी चाहिँ यता हुनुहुन्छ। अब म यहाँ दिदीकोबाट चाउचाउ लगेर जान्छु। मैले चाहिँ चाउचाउ पनि किन्छ क्या, अब यहाँ लगाइदिनुहुन्छ, यसरी लगेर जानुपर्ने हुनेछ।
तिमीले गरेको
ऐन करा छुच्चो भाले तल पख्न पर्सी। ल यता चाहिँ आन्टी मकै केलाउनु हुँदैछ। ल गएँ है आन्टीहरू दिदीहरू, भिज्दैन पस्दैन। ल मैले पसलमा किनमेल पनि गरेर हिँडिसकेँ। नातिनी बाजे चाहिँ कहाँ पुगिसक्यो है, अब म कुद्दै जानुपर्ने हुन्छ। म पानी परेर के दर्शकबिनहरू, मैले चाहिँ आपा र नानीलाई चाहिँ अगाडि पठाएको। ल भेट्नै सकिनँ, बिरामी भएर होला, सास बढेर हिँड्नै सकेको छुइनँ। आपालाई भेटाउँछु भनेर चाहिँ हिँड्दैछु। दर्शकबिनहरू भेटाउनु चाहिँ लागेको छुइनँ, आपाहरूसँग भेटेपछि तपाईँलाई देखाउने नै छु। र नातिनी चाहिँ यहाँनिर जानु हुँदैछ, तर चट्टै डाँडा काटिहाल्नु भयो। ल बल्ल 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 आपा र छोरीलाई भेटेँ है दर्शकबिनहरू। भाले किन्नु जाँदा कस्तो भयो त आपा?
रमाइलो भयो।
ल आपालाई पनि रमाइलो भयो रे, छोरीलाई पनि रमाइलो भयो। पानीले बेहाल बनायो, हालत खराब बनायो। हामी चाहिँ बाटोमा जाँदैछौँ, घर पुगेको छैनौँ नि त, घाम लागेको थियो र छाता पनि बोकिनौँ। पानीले कुटेर बिजोग। नातिनी बाजे त अगाडि हुनुहुन्छ। पानीले हालत खराब बनाइदियो दर्शकबिनहरू। आइया आइया झन्डै लड्रे दर्शकबिनहरू। हामी चाहिँ घर पनि आइसक्यौँ है, पानीले कुट्यो पनि। अनि हामी चाहिँ भाले लिएर पनि आइसक्यौँ। भाले ल्याउनु जाँदा पानीले कुट्यो, लोत्रो कुट्यो। भाले किन्नु गएको साथीहरू भालेलाई। हामी चाहिँ घर पनि आइसक्यौँ अनि यहाँ भाले छोप्नु लागेको। ल छोपिदिनु। ल हामीले चाहिँ यहाँ डोकोमा छोप्दैछौँ है त। ल अब यसलाई मकै दिनुहुन्छ आपाले। अब चाहिँ हामी तपाईँहरूलाई लेकको गोठतिरै भेट्नेछौँ है। ल दर्शक बिना हामीले लिएको भाले चाहिँ के पल्लो घर छिमेकीको भालेसँग जुझ्नु खोजेर छिमेकीको भाले अनि यहाँ जुधाइँदैछ। आन ल हामीले लिएको के दर्शक भाले, हामीले लिएको चाहिँ दर्शक बिनहरू उयो कालो पल्लो चाहिँ छिमेकीको आइसक्यो अनि जुझ्नुलाई छोपेकै ठाउँमा। ल हाम्रो ल दर्शक बिन हामीले लिएकै हार्यो भाले चाहिँ। दर्शक बिनहरू हामी चाहिँ घरमा पनि आएर भाले छोपछाप गरिसक्यौँ। अनि हामीले चाहिँ गोठमा निकालिनौँ किनभने पर्सि हामी यहीँ झर्नुपर्ने हुन्छ नि त उँभौली पुज्नलाई। अनि दर्शकबिनहरू पानी परेन भने आज पनि हेर्नु न अघि घाम लागिरहेको थियो, अहिले एकैछिनमा मौसमले च्यालेन्ज हानिदियो, हानिरहेछ। म चाहिँ गाउँको घरबाट जाँदैछु दर्शकबिनहरू। छोरी चाहिँ पछाडि हुनुहुन्छ, क्याप लगाएर बस्नुभएको छ। पानी परेर हामी चाहिँ छाता ओढेर जाँदैछौँ। घरमा निश्चल पनि एक्लै हुनुहुन्छ नि त, अनि जङ्गलकोहरू आयो भने दुःख दिन्छ। अनि म घरमा बिस्तारो गरिदिएँ भने उहाँले चाहिँ बाहिर गर्नुहुन्छ भनेर म चाहिँ यहाँ एकछिन नबसिकन सबैलाई छोडेर बिदा मागेर जाँदैछु घर। दर्शकबिनहरू बाटोमा जाँदैछु। म त एकैछिनमा गली जान्छु क्या साथी दर्शकबिनहरू नि। अब चाहिँ म गोठमा गएर के के गर्छु हजुरहरूलाई देखाउने कोसिस गर्नेछु अवश्य। फाइनली दर्शकबिनहरू म चाहिँ महलतिर पनि आइसकेँ। निश्चल चाहिँ घरमै हुनुहुन्थ्यो, तर अहिले चाहिँ कता जानुभएछ, चाबी हालिराख्नु भएको छ हौ हाम्रो महलमा चाहिँ। म चाहिँ महलतिर प्रवेश गरिसकेकी छु। निश्चल चाहिँ कता जानुभएछ थाहा भएन दर्शकबिनहरू। ल दर्शकबिन हाम्रो नानी पनि सुत्यो क्या, हाम्रो नानी चाहिँ दुईपटक सुत्ने गर्नुहुन्छ। अनि म आउँदा आउँदै फेरि पनि निदाउनु भयो। निश्चल चाहिँ घरमा हुनुहुन्न रहेछ। अनि म चाहिँ ल्याउनु जाँदैछु, खोज्नु जाँदैछु, कता जानुभएछ भनेर बोलाउँदै बोलाउँदै जाँदैछु। ऊ ऊ निशु कहाँ हुनुहुन्छ हुनुहुन्छ, सुसी सुसीला पार्दै हुनुहुँदो रहेछ। म चाहिँ तपाईँहरूलाई निश्चलसँग भेटेपछि नै देखाउने छु। निश्चल चाहिँ यहाँ पर हुनुहुँदो रहेछ क्या। अनि कुहिरो लाग्यो हेर्नु न पर, म हालदेखि त देखेन नि त। अनि हाम्रो बिक्की मलाई लिन आइसक्यो। अनि निचा चाहिँ ऊ त्यहाँ हुनुहुँदो रहेछ, अनि म चाहिँ देख्दिनँ नि त। अनि नानी पनि सुतेर कस्तो बिजोग भइरहेको छ नि त। अनि बोलाएपछि you you मात्रै गर्नुहुन्छ क्या, अनि देख्दिनँ नि त म। त्यहाँ पर हुनुहुन्छ, सिलसिला लगाउँदै बस्दै रहेछ क्या। हामी भाले किनेर पनि आइसक्यौँ।
नानी सुते। ल है दर्शकबिन, हामी चाहिँ म चाहिँ भैँसी हेर्दैछु दुई बारी घाँस काटेर पनि। निस्माले चाहिँ भाले लिएर आइपुग्यो अरे, भाले कत्रो ल्यायो हेर्नु जानुपर्ने छ।
भाले लिएर पनि ठ्वाङ ठ्वाङ भाले भाले जुधाएर पनि भिडियो खिचेर ल्याएको छु।
नानी सुतेछ, चाबी ल्याउनु आएको।
हजुर, फोनहरू पनि दुइटै लिएर आएको छ।
ल ल जाऊ, मैले पाडा बाँधेर आउँछु।
हस्, अब
ल दर्शकबिन, अहिले म एकछिनमा आउँछु। निस्माले पानी पनि पर्न थालिसक्यो, अघिदेखि परेको सिमसिम अहिले चाहिँ रहिरहेछ। म भैँसी बाँधेर आइहाल्छु घाँस लगाइदिएर।
आइहाल्नु है, गाराङ गुरुङ गर्दैछ।
ल।
फेरि भिडियो एडिट गर्नुपर्ने छ नि त, अनि एडिट गरेर अब चार्ज सक्यो भने घर जानुपर्ने हुन्छ। गाराङ गुरुङ पनि गर्दैछ नि त दर्शकबिनहरू। अनि त्यसरी मैले चाहिँ भैँसी छिटो बाँधेर आउनु भने। अनि अब चाहिँ हेरौँ, पानी पऱ्यो भने चाहिँ हजुरहरूलाई केही देखाउन सक्दिनँ। पानी पऱ्यो भने, परेन भने चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्ने नै छु है त। म चाहिँ एकछिन बिसाएर पनि अब चाहिँ म चाहिँ सुँगुरलाई गाभा, पिँडालुको गाभा काट्नुलाई घुरेनतिर जाँदैछु। देख्न सक्नुहुनेछ हाम्रो काँक्रा चाहिँ भर्खर सप्रिँदैछ, कहिले फल्छ। तर यो अहिले नफलेको काँक्राहरू पछि कार्तिक मङ्सिर पुस माघसम्म हुन्छ कि दर्शकबिनहरू। अनि म चाहिँ घुरेनतिर गाभा काट्नुलाई जाँदैछु। म ऊ त्यो गरामा जान्छु, यतातिर काट्दै काट्दै देख्न सक्नुहुनेछ। यताबाट काट्दै काट्दै जानु पर्यो, यता छ, देख्न सक्नुहुनेछ। म चाहिँ होइतै होइतै काट्छु है चारो, यसरी काट्नुपर्छ दर्शकबिनहरू गाभाको चारो। दर्शकबिनहरू मेरो चाहिँ भारी पुगिसक्यो। अनि भारी पुऱ्याएर पनि म घरतर्फ लाग्दैछु। काटेको चाहिँ हल्का अलिकति मात्रै देखाएँ हजुरहरूलाई, किनभने गाभा एकै ठाउँ हुँदैन नि त, अनि फाल्टो फाल्टै टाढा टाढा थियो। अनि त्यसैले मैले काटेको भिडियो चाहिँ हजुरहरूलाई अलिकति मात्रै देखाएँ। अब चाहिँ म हाम्रो यो चारो पकाउने ओढारतिर लाग्दैछु है त दर्शकबिनहरू, देख्न सक्नुहुने छ। ल दर्शकबिनहरू, म चाहिँ हाम्रो चारो पकाउने ओढारतिर पनि आइसकेकी छु। म चाहिँ अब भारी यहाँ बिसाएर घर जान्छु। छोरी उठ्नुभयो क्या र, अनि हेरेर आउने छु। अब हजुरहरूलाई मौसम, हामीलाई चाहिँ मौसमले आज चाहिँ धेरै नै च्यालेन्ज हानिरहेको छ। पानी पऱ्यो भने चाहिँ म हजुरहरूलाई केही देखाउन सक्दिनँ, पानी परेन छ भने चाहिँ हजुरलाई देखाउने नै छु है त दर्शकबिनहरू। ल दर्शकबिनहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियोमा चाहिँ हामी छुटिन्छौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै यो भिडियोबाट चाहिँ छुटिन्छौँ। Bye bye.